हो क्या।
ए हजुर, रेडियोमा।
हजुर, मेरो जर्नी नै स्टार्ट चाहिँ रेडियोबाट भएको हो। रेडियो गरेँ, तपाईँहरू जस्तो टेलिभिजनमा पनि काम गरेँ मैले होइन।
हजुर।
अनि स्टेज होस्ट हुँदै म्युजिक भिडियो, मैले खासमा कल्चरल म्युजिक भिडियोहरू, केही सर्ट फिल्महरूमा काम गरेको छु होइन। यसरी नै स्टार्ट भयो भनौँ न। मलाई त मुभी लाइनमा आउने त अब मेरो त बच्चैदेखिको रहर भनिहालेँ होइन।
हजुर।
मलाई म्युजिक भिडियोमा भन्दा पनि मैले चाहिँ अभिनय नै गर्नु पऱ्यो, मैले डायलग नै बोल्नु पऱ्यो क्या, त्यो चाहिँ मेरो ड्रिम थियो होइन।
हजुर, हजुर। ए हजुर।
अनि गीतहरू आउँदा चाहिँ यो गीतमा म नाच्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ, जस्तै मैले मेरो स्टार्टिङ फेजदेखि अहिलेसम्म मैले स्ट्रगल गरेको त्यो जर्नी सम्झिन्छ, म पछाडि फर्केर हेर्छु क्या।
हजुर।
कस्तो मान्छेले भन्छ नि पछाडि फर्केर नहेर्नु भन्छ, तर म पछाडि फर्केर हेर्छु क्या। मेरो त्यो ठाउँदेखि यो ठाउँसम्म र त्यो दिनदेखि यो दिनसम्म आइपुग्दा म धेरै लडेको छु, लडेर उठेको छु।
हजुर। एकदमै।
कहिले त उठ्नै नसक्ला जस्तो पनि भएको छु, कहिले एकदम राम्रो पनि भएको छ।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ सबै कुरालाई पन्छाउँदै होइन, म त यो ठाउँमा त म पुग्नै पर्छ, मैले मेरो कर्म गर्नु छोड्नु हुँदैन भन्ने एउटा मेरो दृढ थियो नि त, दृढता थियो नि, त्यो चाहिँ मैले कहिले पनि छोडिनँ क्या।
हजुर। ओके। सो नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
ओके, सो हजुरलाई हाम्रो च्यानलमा स्वागत छ है फर्स्ट अफ अल त।
धेरै धेरै धन्यवाद।
जुन यो मुभी गरिरहनु भएको छ, लाइक मुभीमा आउनुभन्दाको अगाडिको हजुरको बाल्यकालको जर्नी चाहिँ कस्तो थियो, त्यहाँदेखि सुरु गरौँ।
बाल्यकालदेखिको जर्नी भन्दा त धेरै लामो हुन्छ होला।
हजुर हजुर, धेरै लामो हुन्छ, सर्ट सर्टमा हामी पोइन्ट टु पोइन्ट भनौँ न। बाल्यकालमा चाहिँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो हजुर? एज अ एक्ट्रेसै बन्छु भन्ने खालको ड्रिम थियो कि कस्तो थियो?
मलाई सम्झना भएदेखि चाहिँ
हजुर।
म रेडियोको जमानाको हो नि त, रेडियो सुन्दै हुर्केको मान्छे हो होइन।
ए हजुर, हो।
त्यही भएको कारणले गर्दा मैले त्यतिखेर चाहिँ म रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने खालको हुन्थ्यो होइन।
ए हजुर।
अनि गीतहरू आउँदा चाहिँ यो गीतमा म नाच्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ म बच्चैदेखिको स्वभाव थियो क्या। जस्तै यो मिडिया लाइनमा नै म ठुलो भएर काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, एउटा ड्रिम थियो।
हजुर।
अनि त्यही ड्रिमलाई पछ्याउँदै जाँदै गर्दा म सोही अनुरूप नै मैले फर्स्टमा मेरो पहिलो जब नै रेडियोमा हो क्या।
ए हजुर, रेडियोमा।
हजुर, मेरो जर्नी नै स्टार्ट चाहिँ रेडियोबाट भएको हो। रेडियो गरेँ, तपाईँहरू जस्तो टेलिभिजनमा पनि काम गरेँ मैले होइन।
हजुर।
अनि स्टेज होस्ट हुँदै म्युजिक भिडियो, मैले खासमा कल्चरल म्युजिक भिडियोहरू, केही सर्ट फिल्महरूमा काम गरेको छु होइन। यसरी नै स्टार्ट भयो भनौँ न।
हजुर। कतिको च्यालेन्जिङ हुँदो रहेछ जस्तो लाइफमा एज अ गर्ल्स चाहिँ त्यो आफ्नो जर्नीलाई फलो गर्दै अगाडि बढ्दाखेरि त धेरै खालको अब्सट्याकलहरू आउँछ नि त होइन? सो हजुरको लाइफमा चाहिँ कस्तो खालको अब्सट्याकलहरू आयो अनि कसरी ओभरकम गर्नुभएको छ हजुरले चाहिँ?
धेरै नै आयो। त्यही माथि म त अब गाउँमा जन्मेको मान्छे होइन, गाउँघरमा त अहिले नै पनि हाम्रो यो मिडिया फिल्डमा आफ्नो छोरीचेलीहरू होइन नगइदिए हुन्थ्यो भन्ने नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि त्यो ठाउँबाट म आएको एकदमै गाह्रो चाहिँ भएको थियो। पहिला पहिला अब रेडियोमै काम गर्दा पनि मेरो बेलुकाको कार्यक्रम हुन्थ्यो होइन।
हजुर।
अनि स्टेज प्रोग्रामहरूमा जाँदा पनि अब बेलुका फर्किनु पर्थ्यो। त्यो बेला पनि अब घरमा त बुझिदिनु हुन्थ्यो फ्यामिलीले त, तर बाहिरकोले चाहिँ ए फल्नाको छोरी हेर यति राति कहाँ गएर के गरेर आउँछ होला भन्ने खालको चाहिँ मैले सुन्थेँ।
हजुर।
तर मेरो अगाडि चाहिँ भन्न सक्नुहुन्थेन होइन। तर मैले कहिले पनि अरूले भनेको कुरालाई चाहिँ त्यो ठुलो रूप लिइनँ क्या।
हजुर।
उहाँहरूले त भनि नै हाल्नुहुन्छ, नबुझेर हो। म जे गरिरहेको छु मैले राम्रो गरिराखेको छु, म जुन ठाउँमा पुग्नुपर्ने छ त्यसको लागि त मैले अझै धेरै सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ, यस्तो सानोतिनो कुरामा अल्झेर हुँदैन भन्ने नै दिमागमा आइरहन्थ्यो। त्यही भएर पनि खासै त्यो अरूको कुराहरू बाहिरको कुराहरू नसुनिकन चाहिँ अगाडि बढ्ने क्रम चाहिँ जारी रहिरह्यो क्या।
हजुर। जस्तो अरूको कुरा सुन्दाखेरि चाहिँ जस्तो भनौँ न डिमोटिभेट पनि भइन्छ, अनि अब फ्यामिलीमा डिफ्रेन्ट खालको क्वेसनहरू आउँदाखेरि एउटा छोरी मान्छेलाई चाहिँ अफकोर्स गाह्रो हुन्छ होला नि, त्यस्तो कुराहरूले चाहिँ धेरै नै इफेक्ट पनि पारिरहेको हुन्छ नि त। हाम्रो सेल्फ कन्फिडेन्स जुन हुन्छ त्यो चाहिँ लो भइरहेको हुन्छ जस्तो फिल लाग्छ कि देख्दाखेरि, धेरै मान्छेहरूको कुरा सुन्दाखेरि पनि। सो जुन जब गर्ने क्रममा चाहिँ भनौँ न हेरेसमेन्ट हुन्छ भनेर सुनिरहेको हुन्छ होइन? सो हेरेसमेन्टको फाइटर पनि हामी हुनुपर्छ जस्तो लाग्छ। सो हजुरले चाहिँ त्यस्तो कुराहरू चाहिँ फेस गर्नु पर्यो कि परेन?
अब रेडियोमा टेलिभिजनमा काम गर्दा त त्यस्तो त फेस त गर्नु परेन मैले।
हजुर।
तर त्यही हो, अब राति आउनु पर्थ्यो प्रोग्राम, अब अरूको डिपेन्डमा जानु पर्थ्यो, अनि पुऱ्याइदिने मान्छे पुऱ्याइदिए हुन्थ्यो भन्ने खालको चाहिँ हुन्थ्यो, किनभने आफूसँग साधन थिएन त्यो बेला।
हजुर। ओहो हजुर।
अनि पछि म्युजिक भिडियो यो जर्नीमा आउँदा चाहिँ जस्तै अब मेरो कल्चर मेरो पूर्वेली म्युजिक भिडियोहरूमा काम गर्दा त हाम्रो अब सानो उयो छ होइन, सानो एरिया छ, त्योभित्र काम गर्दा त त्यस्तो खासै भोग्नु परेन।
हजुर।
तर पछि काठमाडौँमा आएपछि चाहिँ म आएर चाहिँ मैले चाहिँ थिएटर जोइन गरेँ होइन। अनि त्यसपछि चाहिँ यहाँ पनि अब हुन्छ नि नेपाली म्युजिक भिडियोहरूमा नि काम गर्ने केही अवसर पनि पाएको थिएँ।
हजुर। हजुर।
त्यतिखेर चाहिँ अलिकति हरासमेन्ट भयो खालको चाहिँ फिल चाहिँ भएको थियो होइन, अलिकति कस्तो कस्तो टाइपको क्या, अनि त्यस्तोहरू काम चाहिँ मैले गरिनँ।
हजुर, एक्सप्रेस गर्न नसक्ने होइन, जस्तो धेरैजना बहिनीहरूलाई सोद्धाखेरि पनि उहाँहरूले पनि भन्नुहुन्छ कि लाइक हेरेसमेन्ट चाहिँ कोही न कोहीले हुन्छ नि कुनै न कुनै फेजमा फेस गरिरहेको हुँदो रहेछ।
हजुर।
अनि एकदम भनौँ न सेयर गर्न पनि अलिकति गाह्रो, तर हामी आफ्नो लागि भए पनि आफैले फाइट गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि त्यो भएर चाहिँ मैले यो क्वेसन गरेको।
हो।
सो एज अ जुन मुभी लाइनमा लागिरहनु भएको छ, as a model, as a actress चाहिँ बिगेस्ट च्यालेन्ज चाहिँ के रहेछ?
ओहो, धेरै च्यालेन्ज रहेछ जुन चाहिँ अहिले म कासाङ्ग गरिसकेपछि थाहा पाएँ है।
हजुर।
मलाई त मुभी लाइनमा आउने त अब मेरो त बच्चैदेखिको रहर भनिहालेँ होइन।
हजुर।
मलाई म्युजिक भिडियोमा भन्दा पनि मैले चाहिँ अभिनय नै गर्नु पऱ्यो, मैले डायलग नै बोल्नु पऱ्यो क्या, त्यो चाहिँ मेरो ड्रिम थियो होइन।
हजुर, हजुर।
त्यो चाहिँ पुरा त भयो, तर गाह्रो चाहिँ के गाह्रो भन्दाखेरि धेरै समय दिनुपर्ने रहेछ यो चलचित्रमा काम गरिसके पश्चात चाहिँ। अब म यो चलचित्रमा अनुबन्धित भएको 1 वर्ष प्लस भयो होइन, भर्खर रिलिज हुन लाग्दैछ।
हजुर।
अनि त्यसमा चाहिँ धेरै अब यहाँ चाहिँ चुनौतीहरू पनि भयो, अनि एग्रिमेन्टहरू हुँदो रहेछ क्या, यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भनेर एउटा रुल्स हुँदो रहेछ होइन।
ए हजुर।
त्यो रुल्स फलो गर्नको लागि पनि एकदम गाह्रो, किनभने म त्योभन्दा अगाडि भ्लगर थिएँ, एकदम ओपन थिएँ म होइन।
हजुर। ए हजुर।
अनि यो फिल्ममा अनुबन्धित भइसकेपछि अलिकति गाह्रो चाहिँ भयो, तर अहिले चाहिँ युज टु हुँदैछु। तर अहिले चाहिँ फेरि प्रमोसनको टाइममा चाहिँ सुतै कहिले कहिले होइन, उठै कहिले कहिले, कहाँ कहिले कहाँ कहिले भइरहेको हुन्छ।
हजुर। हजुर।
त्यही भएर एकदमै धेरै व्यस्त चाहिँ भइँदो रहेछ। अनि अब आफ्नो फ्यामिली अनि यता प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्न चाहिँ हल्का चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ, तर गरी चाहिँ रहेको छु, सकिँदो रहेछ।
वर्क लाइफ र पर्सनल लाइफ ब्यालेन्स गर्न पनि हजुर, चाह्यो भने सकिन्छ, फेरि आफ्नो इन्ट्रेस्ट पनि हो नि त होइन।
हो हो।
जस्तो मुभीले चाहिँ मुभी हामीले धेरै मुभीहरू हेरिन्छ नि त, अझ हजुर त कलाकार भइसके पछाडि त अफकोर्स मुभीहरू धेरै हेर्नुहुन्छ होला है। अनि मुभी हेर्दै गर्दाखेरि चाहिँ के दिन सकिन्छ जस्तो लाग्दो रहेछ कि कम्युनिटीलाई हामीले के दिन सकिन्छ जस्तो लाग्दो रहेछ? जस्तो मुभी बनाइसके पछाडि कसैको एम हुन्छ नि त, म चाहिँ यो टाइपको मुभीहरू गर्छु भनेर, त्यस्तो केही छ हजुरलाई चाहिँ म चाहिँ यस्तो खालको चाहिँ मुभी बनाउँछु अथवा मेरो रोल मोडल यो छ अनि त्यो खालको बनाउँछु भन्ने खालको त्यस्तो केही छ हजुरलाई?
म चाहिँ चलचित्र गर्नुभन्दा अगाडिदेखि नै म यो नेपाली चलचित्र, विशेष गरी नेपाली चलचित्र चाहिँ म प्रायः छुट्याएको छैन जस्तो लाग्छ होइन।
ए हजुर। हजुर।
मैले प्रायः हलमै गएर हेर्छु क्या म चलचित्रहरू। अनि चलचित्र हेरिराख्दा चाहिँ हुन्छ नि राम्रो राम्रो पात्रहरू त्यो देख्दा चाहिँ ओहो यो ठाउँमा मैले गर्न पाएको भए मैले यसरी गर्थेँ होला भन्ने चाहिँ हुन्छ क्या, त्यो इमेजिनेसन हुन्छ क्या।
ए हजुर।
जस्तै अब क्यामराम्यानले हेऱ्यो भने यसरी एङ्गल खिच्दै भन्ने जस्तै हामीलाई पनि म भए चाहिँ यसरी गर्थेँ, यस्तो देखिन्थ्यो होला भन्ने चाहिँ हुन्छ।
हजुर। हजुर।
अब फर्स्ट मुभीमा मैले अब एउटा यस्तो राम्रो क्यारेक्टर गर्न पाएँ जुन चाहिँ मलाई गर्न मन लागेको थियो होइन।
ए हजुर।
यो चलचित्रको क्यारेक्टर गर्न पाउँदा म एकदमै धेरै खुसी छु। अब यदि मैले अब यस पछाडि पनि काम गर्ने अवसर मिल्यो भने चाहिँ अब सबै किसिमको क्यारेक्टरहरूमा चाहिँ हुन्छ नि अफर आइदिए गर्न सक्छु जस्तो चाहिँ लाग्छ, त्यो कन्फिडेन्स चाहिँ आइसक्यो।
हजुर। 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 सो पपुलर हुँदै गइसके पछाडि चाहिँ आफ्नो पर्सनल लाइफलाई र त्यो पपुलारिटीलाई चाहिँ कसरी ब्यालेन्स गर्नु पर्दो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
म त यस्तो पपुलर त भएको छैन।
अब भनौँ न ड्रेसअप जे भए पनि एउटा हिरोइन भइसके पछाडि त ड्रेसअपदेखि लिएर मेकअपदेखि लिएर सबै कुराहरू पनि ब्यालेन्स गर्नु पर्यो।
हजुर हजुर,
अब फेरि आफ्नो भनौँ न अलि लग्जरी लाइफहरूलाई पनि मेन्टेनेन्स गर्नु पर्यो, कतिको गाह्रो हुँदो रहेछ। अब फेरि नर्मल जबहरू गर्दाखेरि पनि डिफ्रेन्ट खालको क्वेसनहरू आउने अरू यताउति हुन्छ भन्ने सुनिन्छ नि। सो
त्यो त धेरै नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब तर म जुन अहिले यो एजमा चाहिँ यो स्टार्ट गरिरहेको छु, ठिक्क मलाई लाग्छ सबैजनाले कस्तो ढिलो आयो ढिलो आयो भनिराख्नु भएको छ, तर मलाई चाहिँ ठिक्क एज भयो, जुन एज भयो त्यो ठिक्कै त्यो टाइममा आयो जस्तो लाग्छ। किन भन्दाखेरि मैले यो एजमा आइसक्दासम्म चाहिँ मैले फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट भइसकिसकेको छु क्या।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दा पनि मैले चलचित्रमा या त अब एकदमै आफ्नो स्ट्यान्डर्ड मेन्टेनै गर्न नसक्ने खालको सायद हुन सक्दिनँ होला जस्तो लाग्छ। किनभने मैले चाहिँ अब आफ्नो लागि जति पनि जे पनि खर्च हुन्छ तिनीहरू चाहिँ आफू मेन्टेन गर्न सक्छु कि जस्तो लाग्छ।
हजुर।
तर यही चलचित्रैबाट निर्भर भएर चाहिँ गर्न अलिक गाह्रै होला जस्तो लाग्छ मलाई। त्यही भएर साइड जब चाहिँ सायद हुनैपर्छ जस्तो लाग्यो।
डेफिनेटली। हजुर।
सो अब मुभी क्षेत्रमा अलिकति अर्निङको सोर्स चाहिँ छैन अर त्यस्तो पनि भन्न सुनिन्छ। सो फाइनेन्सलाई चाहिँ कसरी आफ्नो पर्सनल फाइनेन्स म्यानेज गर्नु कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई, अनि कसरी चाहिँ म्यानेज गर्यो भने भनौँ न गर्ल्सहरू इन्डिपेन्डेन्ट हुनसक्छ जस्तो लाग्छ?
यो चलचित्र क्षेत्रमा चाहिँ फाइनेन्सियली पनि स्ट्रङ हुनको लागि अब अलिकति धेरै स्टार नै हुनुपर्छ जस्तो लाग्छ, अलिकति चलेको हुनु पऱ्यो होइन।
हजुर। हजुर हो,
त्यो भएको कारण त्यो हुँदा चाहिँ सायद उहाँहरूले यहाँबाट राम्रै हो डिमान्ड गर्नु पाउनु भयो, इन्कम पनि राम्रै हुन्छ होइन।
आफ्नो डिमान्ड गर्न पाइयो भनौँ न त्यो भयो भने। हजुर।
तर अब हामी जस्तो नयाँहरूलाई चाहिँ गाह्रै हुन्छ।
हजुर।
अनि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ तपाईँहरू चाहिँ यसमै मात्रै क्या, यसमा मात्रै चाहिँ भर नपरेर कुनै साइड जब साइड बिजनेस चाहिँ गर्नुभयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ
हजुर हो। हजुर। भनेपछि बिजनेस इन्भेस्टमेन्ट नेसेसरी छ त्यो, त्यस पछाडि यो चाहिँ इन्टरटेनमेन्ट बेसमा आफ्नो आफ्नो एम आफ्नो ड्रिमलाई लिएर एउटा प्यासनलाई फलो गरेको वेमा चाहिँ अगाडि बढ्दाखेरि राम्रो छ।
होइन। फेरि त्यसरी मेरो यो अब यहाँ गरेँ ठिकै छ, यसबाट इन्कम पनि हुँदैन, त्यो तरिकाले सोच्नु त भएन।
हजुर।
इन फ्युचर त तपाईँले राम्रो गर्नुभयो, तपाईँको डिमान्ड भयो भने सायद योबाट अझै धेरै राम्रो इन्कम सोर्स हुन्छ बिजनेस वाइज पनि जस्तो लाग्छ मलाई।
अफकोर्स। हजुर।
तर स्टार्टिङ फेजमा चाहिँ अब मेन्टली चाहिँ प्रिपेयर चाहिँ हुनु पऱ्यो कि अब म चाहिँ यो क्षेत्रबाट मात्र होइन, म साइड बिजनेस चाहिँ मैले हुनु पऱ्यो, अब कसैको डिपेन्ड चाहिँ हुनु भएन, आमा बाउलाई पनि माग्नु भएन, अब यत्रो काम गर्ने छोरी छोरा भइसकेपछि त्यही भएर चाहिँ फाइनेन्सियली पनि अरू साइड जब चाहिँ हुनु पऱ्यो भन्ने तरिकाले गर्नुभयो भने स्टार्टिङ फेजमा त्यसले काम गर्छ।
चाहिँ गाह्रो हुन्छ। हजुर।
तर अब तपाईँले राम्रो काम गरिराख्नु भएको भयो, तपाईँलाई एकदम लकले पनि साथ दियो, राम्रो काम गर्नुभयो, तपाईँको डिमान्ड पनि भइराख्यो भने त इन फ्युचर त इन्कम पनि राम्रै नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। डेफिनेटली यसमा छँदैछ। हजुर। सो हजुरको रोल मोडल चाहिँ को हुनुहुन्छ?
फिल्म क्षेत्रको
हजुर, फिल्म क्षेत्रको मात्रै नभएर लाइफकै भनौँ न, सबै कुराहरूमा डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रमा डिफ्रेन्ट डिफ्रेन्ट रोल मोडल पनि हुन सक्यो।
मलाई त
सो
पहिला अब मैले रेडियोमा टेलिभिजनमा काम गर्दा चाहिँ मेरो रोल मोडल चाहिँ उहाँ यो भन्ने हुन्थ्यो होइन। तर अहिले यो एजमा आइसकेपछि चाहिँ मलाई मेरो रोल मोडल म आफै लाग्छ क्या।
ए हजुर। हजुर हजुर। ए wow, that's a great thing.
किन भनेर भन्नुहुन्छ भने त्यसको आन्सर पनि छ।
हजुर हजुर। ओके।
जस्तै मैले मेरो स्टार्टिङ फेजदेखि अहिलेसम्म मैले स्ट्रगल गरेको त्यो जर्नी सम्झिन्छ, म पछाडि फर्केर हेर्छु क्या।
हजुर।
कस्तो मान्छेले भन्छ नि पछाडि फर्केर नहेर्नु भन्छ, तर म पछाडि फर्केर हेर्छु क्या।
हजुर।
मेरो त्यो ठाउँदेखि यो ठाउँसम्म र त्यो दिनदेखि यो दिनसम्म आइपुग्दा म धेरै लडेको छु, लडेर उठेको छु, कहिले त उठ्नै नसक्ला जस्तो पनि भएको छु, कहिले एकदम राम्रो पनि भएको छ।
एकदमै। हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ सबै कुरालाई पन्छाउँदै होइन म त यो ठाउँमा त म पुग्नै पर्छ, मैले मेरो कर्म गर्नु छोड्नु हुँदैन भन्ने एउटा मेरो दृढ थियो नि त, दृढता थियो नि, त्यो चाहिँ मैले कहिले पनि छोडिनँ क्या।
हजुर।
त्यो भएको कारणले गर्दा म आफै एकदम स्ट्रङ लाग्छ क्या।
हजुर, भनेपछि आफ्नो दुःखको मोमेन्टहरूमा चाहिँ आफूलाई सम्हालेर अगाडि बढ्यो भनेदेखि जस भनौँ न आफ्नो वे चाहिँ आफैले क्रिएट गर्न सकिन्छ भन्ने पनि हो।
हो, तपाईँको जुन ड्रिम छ नि त्यो ड्रिमलाई चाहिँ छोड्नु भएन के।
भएन। हजुर, एक्ज्याक्टली।
तपाईँले त्यहाँ ठक्कर खानुहुन्छ अरे, के गर्नुहुन्छ, अरूले के भनिदिन्छ अरे, त्यो भनेर हामी त्यसमा अल्झिनै भएन।
हजुर।
तपाईँको ड्रिममा पुग्नको लागि चाहिँ तपाईँले जे गरिराख्नु भएको छ जस्तो अवस्थामा पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ।
हजुर। ओके, सो हजुरको नेपालको चाहिँ फेभरेट प्लेस चाहिँ हजुरलाई घुम्न मन लागिरहने ठाउँहरू चाहिँ कहाँ कहाँ छ?
म त नेपालको त सबै ठाउँ नै मनपर्छ। अब म त पूर्वको हो होइन, पूर्वको त प्रायः सबै मैले गइसकेको छ।
हजुर।
मैले नगएको ठाउँहरू चाहिँ जान्छु जान्छु भन्दा पनि नगएको ठाउँ चाहिँ मनाङ मुस्ताङहरू हो, अनि त्यहाँ चाहिँ जान मन छ, तर अहिलेसम्म जुरेकै छैन।
हजुर। ओके, लास्टली हजुरले कासाङ्ग मुभीको बारेमा थोरै बताइदिनु होला, अनि आफ्नो क्यारेक्टर कस्तो छ अनि के भन्न चाहनुहुन्छ कासाङ्ग मुभीको बारेमा लिएर?
कासाङ्ग चलचित्र चाहिँ अब शेर्पा कल्चर बेसमा बनेको चलचित्र हो, जसमा चाहिँ म शेर्पेनीको भूमिकामा देख्न सक्नुहुन्छ।
हजुर।
दया दाई, म, श्रीमान श्रीमती छौँ, अनि हाम्रो एउटा बच्चा पनि हुन्छ होइन।
हजुर।
म चाहिँ दिछेन छु है, अनि दाई लोप्साङ हुनुहुन्छ, हाम्रो छोरा तोर्ने छ।
ए हजुर। हजुर।
अनि एउटा निम्नवर्गीय परिवारमा गुज्रिएको एउटा समस्याहरू होइन, फाइनेन्सियल्ली हामी सक्षम नहुँदा समाजबाट तिरस्कृत भए हुँदा कस्तो हुन्छ त्यो फिलहरू तपाईँले पाउन सक्नुहुन्छ।
हजुर। भई। हजुर। हजुर।
अनि त्यस्तै छ। अब कासाङ्ग चलचित्र भनेर कासाङ्ग भन्ने बित्तिकै अब कासाङ्गको अर्थ के हो भनेर सायद सोध्नुभयो भने त्यसको आन्सर चाहिँ अहिले म दिन सक्दिनँ, किनभने चलचित्र हेरिसके पछाडि मात्रै थाहा हुन्छ त्यो कासाङ्गको अर्थ चाहिँ।
हजुर। ओके।
अहिले अब भन्यो भने चाहिँ त्यो पुरै नै खोलिन्छ क्या।
हजुर हजुर।
राम्रो छ, एउटा क्यारेक्टरमा काम गर्न पाएको छौँ होइन, एकदम सामान्य छ। अब कहिले हँसाउँछ कहिले रुवाउँछ, सायदै त्यो चलचित्र हेर्न जाँदा चाहिँ रुनु पनि हुन्छ, हजुर मजाले हाँस्नु पनि हुन्छ कि एकदम फुल इन्जोय गर्नुहुन्छ। त्यसमा चाहिँ म 100% भन्न सक्छु।
हजुर। आफ्नो नेचुरल ह्याबिट भनौँ न, आफ्नो ह्याबिटसँग म्याच हुने खालको क्यारेक्टर भयो भने इजी हुँदो रहेछ कि डिफिकल्ट भयो भने त अफकोर्स गाह्रो हुन्छ होला। कस्तो थियो हजुरको चाहिँ आफ्नो रियल लाइफसँग पनि अलिअलि म्याच हुने खालको क्यारेक्टर छ कि अब क्यारेक्टर त अफकोर्स बनाएको इमेजिनेसन वेमा हो, तर पनि आफूलाई मिल्नको लागि त आफ्नो रियल क्यारेक्टरसँग पनि कता कता म्याच भएको हुन्छ होला जस्तो लाग्छ। सो के हुँदो रहेछ यसमा चाहिँ?
यस्तो लाग्छ मलाई, एक्टर जसले बन्न चाहन्छु भन्ने हुन्छ नि, उसले चाहिँ दिमागमा अलरेडी प्रिपेयर भइसकेको हुन्छ कि मैले चाहिँ जुन पनि क्यारेक्टर गर्न सक्छु होला भनेर।
हजुर।
सो मलाई चाहिँ त्यो चाहिँ कन्फिडेन्ट थियो होइन, मैले जस्तो पनि क्यारेक्टर आयो भने चाहिँ सायद गर्न सक्छु होला जस्तो लाग्थ्यो।
हजुर।
अनि यो क्यारेक्टर पनि त्यस्तै हो, जस्तै मसँग त म्याच त गर्दैन, तर मैले देखेको कथा चाहिँ हो होइन, जुन समाज गाउँ ग्रामीण भेगको पहाडी भेगको त्यो समाजलाई चाहिँ मैले प्रत्यक्ष देखेको छु होइन।
हजुर।
म आफै पनि तीर्थमा हुर्केको, मेरो बालपन त्यहीँ बितेको कारणले गर्दा मैले नभोगे तापनि मैले प्रत्यक्ष देखेको कारणले गर्दा पनि मलाई अलिकति सजिलो पनि भयो। र मैले नभोगेको कथाहरू यदि मैले चलचित्रमा उतार्नु पर्यो भने पनि सायद सजिलै हुन्छ, त्यस्तो गाह्रो त हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर। सो अन्त्यमा हेरिरहनु भएको दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैजनालाई चाहिँ अहिलेको लागि त्यही हो, हाम्रो पुस 26 गते कासाङ्ग चलचित्र आउँदैछ, यहाँहरू हलसम्म गएर हेरिदिनु होला। अनि कस्तो लागेको छ यहाँले प्रतिक्रिया अवश्य पनि दिनु होला, तर हेरेर मात्रै कमेन्ट गर्नु होला होइन।
हजुर।
कहिलेकाहीँ त टिकटकमा कत्रो क्लिपहरू आएर त्यसको नेगेटिभिटी पनि भइरहेको हुन्छ, कसै कुनैले त प्रमोसन पनि भइरहेको हुन्छ हुन त होइन।
हजुर। या, हजुर।
तपाईँहरू चलचित्र घरसम्म हेरेर चाहिँ तपाईँले प्रतिक्रिया दिनु होला। हुन त मेरो त झन् फर्स्ट मुभी हो, अनि कस्तो काम गर्यो भन्ने तरिकाले पनि हेर्नु होला।
हजुर।
अरू त सबै स्टार हुनुहुन्छ होइन, सबैजनाले चाहिँ गएर हेरिदिनु होला, त्यति नै भन्न चाहन्छु।